जोजोलोपा नमस्कार सम्पूर्णमा। आज मिति 2082 माघ 24 गते शनिबारको दिन ऐतिहासिक निलबाराही क्षेत्र मूर्तिपुर थिमी नगरपालिका वडा नम्बर 9 तिग्ने निलबाराहीमा यो जुन यो जहाँसम्म लाग्छ बाटो बन्दै गरेको भन्ने कुरा केही दिन अगाडि मैले सामाजिक सञ्जालमा भिडियो पनि हालेको थिएँ। यो 3 करोडको बजेट हो भनेर सोधेको थिएँ। आज पनि त्यही सोध्न चाहे र यसरी गर्नु के कतिको उचित छ या छैन। अनि जहाँसम्म हाम्रो श्रमदान सुरु हुनुभन्दा अगाडि र श्रमदान सुरु भइसकेपछि धेरै प्रकारको छलफलमा चाहिँ यो बाटो यता बाटो खुल्ने होइन, यो चाहिँ उताबाट यो जुन ट्याङ्की देखिरहेको छ ट्याङ्कीबाट चाहिँ यता जोड्ने भन्ने कुरा थियो। अहिले चाहिँ यो बन्दै गर्दाखेरि यहाँ डाँडाहरू पनि काटिएको लगायतको धेरै कुराहरू छ। बाटो बन्नु खुसीको कुरा हो, तर सुरुको जुन मूल पूजा मार्ग नै भन्छौँ त्यो बाटो चाहिँ खुल्नुपर्ने हो। तर यहाँ चाहिँ यो डाँडाहरू पनि कटिङ गरेर झन् बसिसकेको डाँडा नै कमजोर भएको चाहिँ देखिन्छ। यो सिमेन्ट वाल लाउँदाखेरि बलियो चाहिँ देखिन्छ, तर यो दीर्घकालीन चाहिँ देखिएन। सम्बन्धित निकाय श्री निलबाराही वन उपभोक्ता समूह लगायत सम्बन्धित सरकारवाला निकाय सबैमा ध्यान पुगोस्, यही भन्दै आज नेटवर्कको गडबडीले लाइभ गरेँ। र यो एक दशकपछि जनस्तरबाटै श्रमदान संरक्षणको कार्य सुरु हुँदै यतिसम्मको आइपुग्दा यहाँ अनुगमन समिति छ या छैन, अनुगमन समिति छ भने के कस्तो हो त्यो पनि जानकारीको लागि चाहिँ आशा अपेक्षा गर्न चाहन्छु। र यहाँ अहिले निरन्तर रूपमा केबिडिएको काम पनि भइरहेको चाहिँ देखिन्छ, काम पनि रफ्तारमा। अनि यहाँ जुन पोलहरू गाडिएको यसमा पनि अलिकति म त्यस्तो प्राविधिक त होइन, तर अलिकति यो कन्फ्युजन, पुरानै माटोमा चाहिँ पोल गाडेको जस्तो लाग्यो। यो धेरै खुसीको कुरा हो, तर यो पोलहरू गाड्दाखेरि अलिकति अन्डाधुन्डा गाडिएको जस्तो चाहिँ महसुस भएर पनि यो भिडियो बनाउनु चाहे। काम चाहिँ एकदमै रफ्तारमा भइरहेको छ। यहाँ पनि डाँडाहरू कटिङ गरेर अहिले काम भइरहेको देख्न सक्छौँ। ल हेर्दा हेर्दै अब यहाँ चाहिँ काम चाहिँ अब यो सम्बन्धित निकायले चाहिँ ध्यान दियोस्। श्री निलबाराही क्षेत्र यो वन उपभोक्ता समितिले को पनि ध्यान आकर्षण गर्न चाहे। सम्पूर्णको जय होस्, जय निलबाराही।